विद्यार्थी साथीहरू, आजको यस शैक्षिक सामग्रीमा यहाँहरू सबैलाई स्वागत छ। हामी प्राय देशको विकास भन्दा बित्तिकै ठूला ठूला भवन, पुल र बाटोघाटो सम्झन्छौँ, होइन त? तर आर्थिक वृद्धिले मात्रै समग्र विकासको साँचो चित्र देखाउन सक्दैन। समाजको वास्तविक प्रगति नाप्ने एउटा एकदमै महत्त्वपूर्ण आधार भनेको मानव विकास सूचकाङ्क हो। यसले शिक्षा, स्वास्थ्य र जीवनस्तरले मानिसको दैनिकीमा कस्तो प्रभाव पारेको छ भनेर हेर्छ। आउनुहोस्, आज यसै विषयमा गहिरिएर छलफल गरौँ। अब यो ठूलो आर्थिक सिद्धान्तलाई बुझ्न एउटा सानो तर एकदमै प्रेरणादायी उदाहरणबाट सुरु गरौँ। धनुषा जिल्लाको दक्षिणी क्षेत्रमा बस्ने रामअवतार र उहाँको परिवारलाई नै हेरौँ न। उहाँहरू जम्मा 5 कट्ठा खेतमा तरकारी खेती गरेर जेनतेन गुजारा चलाउँदै हुनुहुन्थ्यो। तर कथाले तब नयाँ मोड लियो जब उहाँ र उहाँकी श्रीमती गाउँको प्रौढ कक्षमा गएर साक्षर हुनुभयो। त्यसपछि उहाँहरूले स्थानीय सहकारीबाट अलिकति कृषि ऋण लिएर व्यावसायिक तरकारी खेती सुरु गर्नुभयो। अनि थाहा छ, उहाँहरूको वार्षिक आम्दानी ह्वात्तै बढेर 3 लाखभन्दा माथि पुग्यो। त्यही आम्दानीले छोराछोरीलाई उच्च शिक्षा पढाउनुभयो। अहिले छोरी स्वास्थ्य प्राविधिक छिन् अनि छोराले कृषिमा स्नातक गरेर आफ्नै प्राङ्गारिक तरकारी फार्म सुरु गरेका छन्। साँच्चै भन्ने हो भने अहिले उहाँहरूको सिङ्गो परिवार एकदमै सुखी र स्वस्थ छ। हेर्दाखेरि रामअवतारको सफलता कुनै जादु जस्तो लाग्न सक्छ, तर यो कुनै संयोग पक्कै होइन। यो सफलता मुख्य गरी तीनवटा बलिया आधारस्तम्भहरूमा अडेको छ। पहिलो, साक्षरता र निरन्तर शिक्षा, जसले उहाँहरूलाई नयाँ सम्भावनाहरू देखाउन मद्दत गर्यो। दोस्रो, स्वास्थ्य सेवा र स्वस्थ जीवनशैली। हेर्नुहोस् त, 70 वर्षको उमेरमा पनि उहाँहरू कति सक्रिय हुनुहुन्छ। र तेस्रो, व्यावसायिक खेतीबाट बढेको आम्दानी। हो, यिनै तीनवटा कुराहरू नै वास्तविक विकासका जग हुन्। अगाडि हामी यिनै विषयलाई अझ विस्तृत रूपमा बुझ्नेछौँ। आजको हाम्रो छलफल मुख्य गरी यी विषयहरूमा केन्द्रित हुनेछ। मानव विकासको अवधारणा, यसका प्रमुख सूचकहरू, नेपाल र सार्क राष्ट्रहरूको वर्तमान अवस्था अनि हामीले चाल्नुपर्ने कदमहरू। र चिन्ता नगर्नुहोस् है, अन्त्यमा हामी परीक्षाको तयारीका लागि पाठ्यपुस्तकका अभ्यास र प्रश्नोत्तर पनि सँगसँगै गर्नेछौँ।
त्यसो भए खण्ड 1बाट सुरु गरौँ, मानव विकासको अवधारणा। एउटा परिवारको कथाबाट अब हामी सिँगै देशको अर्थतन्त्रतर्फ जाँदैछौँ।
मानव विकास सूचकाङ्क, जसलाई अङ्ग्रेजीमा छोटकरीमा HDI पनि भनिन्छ, वास्तवमा यो एउटा गणितीय सूचक हो। यसलाई 0देखि 1को बीचमा मापन गरिन्छ। यसले के गर्छ भने कुनै पनि देश, क्षेत्र वा समुदायको आर्थिक अवस्था मात्र नहेरिकन त्यहाँको सामाजिक र शैक्षिक प्रगतिको स्तरलाई पनि सङ्ख्यामा देखाउँछ। एउटा कुरा सधैँ याद राख्नुहोला, यो अङ्क जति 1को नजिक हुन्छ नि, त्यो देशको मानव विकास त्यति नै राम्रो वा उच्च छ भनेर बुझ्नुपर्छ।
अब जाउँ खण्ड 2तर्फ, मानव विकास सूचकाङ्कका प्रमुख सूचकहरू। अर्थशास्त्रीहरूले यो विकासको अङ्क कसरी निकाल्छन् त?
यो सूचकाङ्क मुख्यतया तीनवटा कुराहरूमा निर्भर हुन्छ। पहिलो हो प्रति व्यक्ति आय, जसले मानिसहरूको जीवनस्तर कस्तो छ भनेर देखाउँछ। दोस्रो, औसत आयु, अर्थात् मानिसहरू कति लामो र स्वस्थ जीवन बाँचिरहेका छन्। अनि तेस्रो, शैक्षिक सूचक, जसले समाजमा शिक्षा र ज्ञानको पहुँचलाई मापन गर्छ। अघि हामीले सुनेको राम अवतारको कथा सम्झनुभयो? त्यहाँ पनि ठ्याक्कै यिनै तीन कुराहरू थिए नि, आम्दानी, परिवारको स्वास्थ्य र साक्षरता। जसरी यी कुराले एउटा व्यक्तिको विकास भयो, देशको हकमा पनि ठ्याक्कै यही नियम लागू हुन्छ।
पालो खण्ड 3को, जहाँ हामी नेपाल र सार्क राष्ट्रहरूको वर्तमान अवस्था हेर्नेछौँ। विश्वको तुलनामा हामी कहाँ छौँ त?
संयुक्त राष्ट्र सङ्घीय विकास कार्यक्रम अर्थात् UNDP को 2025को प्रतिवेदन अनुसार नेपालको मानव विकास सूचकाङ्क 0.622 रहेको छ। यो अङ्कसँगै हामी विश्वका 193 देशहरूमध्ये 145औं स्थानमा छौँ। यसले स्पष्ट रूपमा के देखाउँछ भने हामी अहिले पनि मध्यम स्तरको मानव विकासमै छौँ। पक्कै पनि बिस्तारै सुधार त हुँदैछ, तर हामीले अझै धेरै मेहनत गर्न बाँकी नै छ।
त्यसो भए विश्वमा सबैभन्दा अगाडि को छ त? तथ्याङ्क हेर्दा 0.972 अङ्कसहित आइसल्यान्ड पहिलो स्थानमा छ। त्यसपछि नर्वे, स्विजरल्यान्ड, डेनमार्क र जर्मनी आउँछन्। हेर्नुहोस् त, यी देशहरूको अङ्क 1को कति नजिक छ। यसको मतलब त्यहाँका नागरिकहरूले उत्कृष्ट शिक्षा पाएका छन्, उनीहरूको स्वास्थ्य राम्रो र आयु लामो छ अनि आम्दानी पनि एकदमै उच्च छ।
अब हाम्रै छिमेकीहरूको कुरा गरौँ। सार्क क्षेत्रको तथ्याङ्क हेर्ने हो भने 0.776 अङ्कका साथ श्रीलङ्का सबैभन्दा अगाडि छ, जुन विश्वव्यापी रूपमा 80औं स्थान हो। हाम्रो नेपाल भने सार्कभित्र छैठौं स्थानमा पर्छ। हामीभन्दा पछाडि पाकिस्तान र अफगानिस्तान मात्र छन्। अब प्रश्न उठ्छ, हामी किन पछाडि पर्यौं त? तथ्याङ्कहरूले प्रष्ट पारेका छन्, हाम्रो प्रतिव्यक्ति आय निकै कमजोर छ र समाजमा अझै पनि लैङ्गिक असमानता हट्न सकेको छैन। यिनै कुराहरू हाम्रा मुख्य बाधाहरू हुन्।
समस्या त बुझियो, तर समाधान के त? त्यसैले खण्ड 4मा हामी कुरा गर्नेछौँ नेपालले अब चाल्नुपर्ने कदमहरूको बारेमा।
मध्यम स्तरबाट माथि उठ्न नेपालले केही एकदमै व्यावहारिक रणनीतिहरू अपनाउनै पर्छ। सबैभन्दा पहिलो कुरा शिक्षा। अबको शिक्षा किताबी ज्ञानमा मात्र सीमित हुनु भएन, यो त वैज्ञानिक, प्राविधिक र सिपमूलक हुनुपर्यो। दोस्रो कुरा स्वास्थ्य। सबै नागरिकको पहुँचमा गुणस्तरीय स्वास्थ्य सेवा पुग्नुपर्छ र पोषणमा विशेष ध्यान दिनुपर्छ। यसबाहेक युवाहरूका लागि देशभित्रै रोजगारी र स्वरोजगारीका प्रशस्त अवसरहरू सृजना गर्नु नितान्त आवश्यक छ। सँगसँगै देशमा सुशासन, स्वतन्त्र न्याय प्रणाली र सबै वर्गको समावेशीकरण सुनिश्चित गर्न सके मात्र हामीले खोजेको जस्तो वास्तविक मानव विकास सम्भव छ।
ल, अब आइपुग्यौं अन्तिम खण्डमा, खण्ड 5, परीक्षा तयारी। विद्यार्थी साथीहरू, कापी कलम तयार राख्नुहोला। अब हामी पाठ्यपुस्तकका महत्त्वपूर्ण अभ्यासहरू गर्दैछौँ। अभ्यासको पहिलो प्रश्न रहेको छ, मानव विकास सूचकाङ्क भनेको के हो? यसको उत्तर एकदमै स्पष्ट छ। कुनै पनि देश, भौगोलिक एकाइ वा समुदायको आर्थिक, सामाजिक र शैक्षिक प्रगतिको स्तर देखाउने संख्यात्मक सूचक नै मानव विकास सूचकाङ्क हो। परीक्षामा लेख्दा नछुटाउनु पर्ने कुरा के हो भने यसलाई 0 र 1को बीचमा नापिन्छ र यो मुख्यतया तीनवटा कुरा प्रतिव्यक्ति आय, औसत आयु र शैक्षिक सूचकका आधारमा गणना गरिन्छ। यो कुरा टिपोट गर्नुहोला है।
अब जाउँ दोस्रो प्रश्नमा। मानव विकास सूचकाङ्क प्रतिवेदन 2025 का अनुसार धेरैजसो सार्क मुलुकहरूको मानव विकास अवस्था कमजोर हुनुका मुख्य कारणहरू के के हुन्?
यसको उत्तर बुनागत रूपमा लेख्न सकिन्छ। सार्क राष्ट्रहरू पछाडि पर्नुको सबैभन्दा ठूलो कारण भनेको प्रति व्यक्ति आय स्तर अत्यन्तै कमजोर हुनु हो। अर्को मुख्य बाधक भनेको हाम्रो समाजमा अझै पनि जरो गाडेर बसेको लैङ्गिक असमानता हो, जसले गर्दा समाजको आधा हिस्सा पछाडि परेको छ। यसका साथै राज्यले शिक्षा, स्वास्थ्य र सिप विकास जस्ता क्षेत्रमा पर्याप्त प्राथमिकता नदिनु र रोजगारीका अवसरहरूको कमी हुनु नै यसका प्रमुख कारणहरू हुन्।
तेस्रो प्रश्न हेरौँ, मानव विकास सूचकाङ्कको आवश्यकता किन पर्छ, औल्याउनुहोस्।
बुझ्ने भाषामा भन्नुपर्दा यो सूचकाङ्क एउटा ऐना जस्तै हो। त्यसैले यसको पहिलो आवश्यकता भनेकै देशको समग्र मानव विकासको वर्तमान अवस्था कुन बिन्दुमा छ भनेर पहिचान गर्नु हो। दोस्रो, हामी शिक्षा, स्वास्थ्य वा आयमध्ये कुन विशिष्ट क्षेत्रमा कमजोर छौँ त्यो पत्ता लगाउनु हो। र तेस्रो, आफ्ना कमजोरी थाहा पाइसकेपछि भविष्यको विकासका लागि सही रणनीति र प्रभावकारी कार्यक्रमहरू तयार गर्नु हो।
अब अन्तिम तथा महत्त्वपूर्ण प्रश्न, नेपालले आफ्नो मानव विकास सूचकाङ्कमा सुधार गर्न कुन कुन पक्षमा ध्यान दिनु पर्ला? यसको उत्तरमा हामीले अघि छलफल गरेका सुधारका रणनीतिहरू नै लेख्ने हो। पहिलो, देशमा वैज्ञानिक, प्राविधिक र सिपमूलक शिक्षाको व्यापक विस्तार गर्ने। दोस्रो, सबैका लागि सर्वसुलभ स्वास्थ्य सेवा र पोषणको ग्यारेन्टी गरेर मानिसको औसत आयु बढाउने। तेस्रो, युवाहरूलाई लक्षित गरी रोजगार र स्वरोजगारमूलक कार्यक्रमहरू ल्याउने। र चौथो, देशमा सुशासन, मानवाधिकार र सबैको सामाजिक समावेशीकरण सुनिश्चित गर्ने। यी कुराहरूमा ध्यान दियौँ भने पक्कै पनि हाम्रो अवस्था सुध्रिनेछ।
हामीले आज धेरै ठूला तथ्याङ्क र राष्ट्रिय नीतिहरूको कुरा गर्यौं, तर गहिरिएर सोच्ने हो भने यो सबै कुरा अन्त्यमा आएर व्यक्ति र समुदायमै जोडिन्छ। जसरी एउटा सामान्य प्रौढ कक्षा र सानो कृषि ऋणले रामअवतारको परिवारको जीवन नै परिवर्तन गरिदियो, त्यसरी नै राष्ट्रिय स्तरको ठूलो परिवर्तन पनि हाम्रो देश, माफ गर्नुहोला, हाम्रै गाउँटोलका साना पहलहरूबाट सुरु हुन्छ। त्यसैले आजको यो शैक्षिक सामग्री हेरिसकेपछि आफैलाई एउटा प्रश्न सोध्नुहोस्। रामअवतारको जस्तै सफलता हासिल गर्न आज हामी सबै मिलेर आफ्नो समुदायमा शिक्षा, स्वास्थ्य वा आय आर्जन सुधार गर्न कुन एउटा सानो कदम चाल्न सक्छौँ? यस्तै विचारोत्तेजक प्रश्नका साथ आजको हाम्रो यो प्रस्तुति यहीँ समाप्त हुन्छ।